नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयको उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिक विश्लेषक, अर्थविद लगायत विषयसँग सरोकार राख्ने व्यक्तिहरूको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउँछौँ। अनि हामीले उठान गरिरहेका विषयवस्तु र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे कुनै जानकारी दिन चाहनुहुन्छ, लाइभ मार्फत कुनै गुनासो व्यक्त गर्न चाहनुहुन्छ र हामीले उठान गरिरहेका विषयवस्तु, नेताहरूका विज्ञका प्रतिक्रियामा तपाईँको कुनै धारणा छ भने तपाईँ लाइभमा जोडिएर आफ्ना धारणा राख्न सक्नुहुनेछ। तपाईँ आम दर्शकका निम्ति हामीले कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिफोन नम्बर तपाईँ आम दर्शकका निम्ति खुल्ला गरिएको छ। टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ आम दर्शकले लाइभ मार्फत आफ्ना धारणा समेत कार्यक्रम अवधिभर राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयवस्तुतर्फ। यति बेला सामाजिक सञ्जाल फेसबुक चर्चामा छ। हुन त बेला मौकामा सामाजिक सञ्जाल फेसबुकले परिवर्तन गर्ने आफ्ना गतिविधिका कारण एलन मस्कसहित सामाजिक सञ्जाल फेसबुक समेत एउटा चासोको विषय बनिरहेको छ, चर्चाको विषय बनिरहेको छ। सामाजिक सञ्जाल फेसबुकले फ्याक्ट चेकर अर्थात् त्यहाँ उपलब्ध विषयवस्तु र त्यहाँ उपलब्ध हुने सामग्रीको फ्याक्ट चेक, सत्य तथ्य जाँच गर्ने जुन एउटा माध्यम, एउटा प्रविधि राखिएको थियो, फ्याक्ट चेकरको रूपमा एउटा निश्चित प्रविधि र जनशक्तिले काम गर्थ्यो, यो हटाएर फेसबुकले फ्याक्ट चेकरको एउटा सुविधा हटाएको छ। यो हटाएसँगै भ्रामक सूचना अब फेसबुक जस्ता सामाजिक सञ्जालमा बढ्ने आकलन चौतर्फी भइरहेको छ। यति मात्रै होइन, फेसबुकले फ्याक्ट चेकर हटाउँदै गर्दा अब महिलाहरूलाई घरेलु वस्तुका रूपमा एउटा सम्बोधन गर्न पाइने छुट दिएको छ भने सँगसँगै तेस्रो लिङ्गीहरूलाई मानसिक रोगीका रूपमा इङ्गित गर्न पाउने यी शब्दावली प्रयोग गरेर महिला र तेस्रो लिङ्गीहरूलाई सम्बोधन गर्न पाउने भन्दै एउटा छुट दिइसकेपछि यसले समेत थप विकृति बढाउने त होइन भन्ने चासो र चिन्ता यति बेला नेपालमा मात्रै होइन, विश्वव्यापी चिन्ता बनिरहेको छ। अब फ्याक्ट चेकर हटाइसकेपछि फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा आउने विषयवस्तुहरूको विश्वसनीयता कति होला, यो विश्वसनीयताको प्रश्नले समाजमा कस्ता खालका भ्रमित सूचना प्रवाह गर्ला, यो यति बेलादेखि नै चासो सुरु भइरहेको छ। यो थियो फेसबुकले फ्याक्ट चेकर सम्बन्धी सुविधा हटाएसँगै र केही आफ्ना फिचरहरूमा परिवर्तन गर्दै कतिपय शब्दावलीमा दिएको छुटको विषय। यता शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुर्याउन अझै पनि सकिएको छैन। शान्ति सम्झौता भएर नेपाल शान्ति प्रक्रियामा अगाडि बढेको पनि निकै निकै लामो भएको छ। तर शान्ति प्रक्रियाले पूर्णता नपाउँदा नेकपा माओवादी अर्थात् माओवादी घटकहरू त्रासदीमा छन्, द्वन्द्व पीडितहरू समेत न्याय नपाएको अनुभूति गरिरहेका छन्। आखिर शान्ति प्रक्रियाको बाँकी कामले पूर्णता पाउनमा केले रोकिएको छ त? सरकार पक्षका धारणा आफ्नै छन्, नेकपा माओवादी केन्द्र तत्कालीन द्वन्द्वरत पक्षको धारणा आफ्नै रहेको छ। यो विषयले समेत यति बेला नेपालको राजनीतिमा पेचिलो मुद्दा उब्जाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सडकबाट दबाब दिएर मात्रै अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुग्ने जिकिर गरेका छन्। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषय राजनीतिक कारणले अड्किएको, कतिपयले माओवादीलाई तह लगाउने अन्तिम अस्त्रको रूपमा शान्ति प्रक्रियालाई पूर्णता दिने विषयमा राजनीति गरिरहेको आरोप समेत नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छ।
यहाँ साथीहरूले गम्भीर ढङ्गले कुरा राख्नु भएको छ, त्यसको लागि पनि। तर यसको समाधान के हो भन्दा एउटा त पीडितहरूले पटक पटक यो विषयलाई उठाइराख्नु, जरुरी पर्दा सडकमा पनि जाने तयारी गर्नु, किनकि अन्तिममा चाहिँ त सडक नै हुने हो कि जस्तो मलाई लाग्न थालेको छ। अन्तर्क्रिया, गोष्ठी, विवाद, बहस पनि हो, त्यसले केही नै हुँदैन भन्ने मेरो भनाइ होइन। त्यसले पनि केही न केही वातावरण बनाउन मद्दत गरेकै छ, गर्छ। तर यहाँ विषय यो कानुनी भन्दा पनि बढी राजनैतिक नै छ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। शान्ति सम्झौता के कारणले भयो? ठुलो युद्ध भयो, हजारौंको बलिदान भयो, राज्य पक्षको पनि विद्रोही पक्षको पनि एउटा जबरजस्त एउटा परिवेश बन्यो र त्यसैले राजनीतिक नेतृत्वलाई शान्ति सम्झौतामा जानुपर्छ भन्नेतिर उत्प्रेरित गर्यो। एउटा ठुलो दबाब राजनीतिक नेतृत्वमाथि जबरजस्त दबाब चाहिँ युद्धको दबाब थियो, दिनदिनै मानिसहरू मारिने कुराको दबाब थियो। अहिले राजनीतिक नेतृत्वहरूलाई दबाब त्यस्तो ठुलो केही पनि छैन, भए ठिकै छ, नभए पनि ठिकै छ। अझ एउटा प्रवृत्ति के छ, के चाहिँ छ भने यो नहोस् भन्ने छ। तपाईहरुले बिजनेस भन्ने पनि यहाँ शब्द प्रयोग भयो, चाहिँ कोही कोहीलाई बिजनेस भइरहेको छ, यो बिजनेस चलिरहेकै छ, किन टुङ्गिन परेको छ र हामीलाई भन्ने प्रवृत्ति छ। एउटा राजनीतिक प्रवृत्ति अझ गम्भीर के छ भने माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्। साथीहरू, मैले यो कुरा आवेग पनि होइन, सेन्टिमेन्ट पनि होइन, एउटा राजनीतिक नेतृत्व र प्रवृत्ति त्यस्तो छ, टुङ्गिन लागेको बेलामा गएर रोक्छ त्यसले। मैले अहिले भनेको टुङ्ग्यो टुङ्ग्यो भनेको त्यसो भए त अहिलेसम्म त हामी कहाँ पुगिसक्थ्यौँ होला नि त। रोक्छ त्यसले। माओवादी नेतृत्वलाई तह लगाउने र ठिक गर्ने र सिद्ध्याउने अन्तिम हतियार यही हो, टुङ्ग्याउन हुन्न भन्ने प्रवृत्ति छ।
यो थियो पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने विषयमा राजनीति गरिएको र अब आन्दोलनको माध्यमबाट यो प्रक्रियालाई टुङ्ग्याउनु पर्ने र कतिपयले माओवादीलाई तहस नहस पार्ने सिद्ध्याउने अस्त्रका रूपमा समेत शान्ति प्रक्रियालाई लिएर गिजोलिरहेको आरोप माओवादी अध्यक्ष प्रचण्डको थियो। यता पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा गोविन्द बन्दीले नेपालीहरू शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुग्न नसक्दा शान्ति आए पनि पीडाको अनुभूति गर्नुपर्ने अवस्थामा रहेको बताएका छन्। द्वन्द्वबाट पीडित भएकै अवस्थामा शान्तिबाट समेत पीडित हुनुपरेको उल्लेख पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा गोविन्द बन्दीको छ।
म एउटा प्रतिनिधि पात्र मात्रै हो, हजारौँ मान्छेहरू बेपत्ता पारिए, जसले वास्तवमा अरूको लागि, मुलुकको लागि र वास्तवमै के छ भन्दाखेरि जीवनको मिनिङ खोज्दाखेरि बेपत्ता पारिएका छन् र राज्यको दायित्व सबभन्दा पहिला उनीहरूलाई पत्ता लगाउने, उनीहरूलाई के भएको, किन उनीहरू बेपत्ता पारिए, बेपत्ता पारिएको कारण मान्छेहरूले जान्न पाउनुपर्छ, परिवारले जान्न पाउनुपर्छ, समाजले जान्न पाउनुपर्छ, सिङ्गो अन्तर्राष्ट्रिय समुदायले समेत जान्न पाउनुपर्छ। यो जान्न पाउने हक यो नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि मात्र होइन, हाम्रो आफ्नै संविधानद्वारा दिएको हक हो। त्यो हक आज इन्कार गरिएको अवस्था छ। म लामो जान चाहन्न, इन्कार गरिएको अवस्था छ। मान्छे द्वन्द्वबाट पीडित भएको त छँदै थिए, मान्छे शान्तिबाट पीडित हुन पुगे अहिले। द्वन्द्वबाट मात्र होइन, शान्तिबाट पीडित। शान्ति आयो तर त्यो शान्तिले पीडाको सम्बोधन गर्न सकेन। त्यसैले अहिले द्वन्द्व पीडित होइन साथीहरू, शान्ति पीडित हुन पुगेको छ। त्यसैले यो अवस्थाबाट पार पाउनु जरुरी छ। यो बिचमा के भयो, कसरी भयो, यहाँ पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले राख्नु होला, नजिकबाट यो प्रक्रियामा इन्भल्भ हुनुहुन्छ। तर मैले बुझेको जम्मा एउटै कुरा हो। त्यो कुरा के हो भने जबसम्म लिगल जस्टिसलाई अगाडि राखेर यो समस्याको समाधान खोजिन्छ तबसम्म समाधान हुँदैन। ट्रान्जिसनल जस्टिसभित्र लिगल जस्टिस भन्ने कुरा टाइनी लिटल कम्पोनेन्ट हो, एउटा सानो कम्पोनेन्ट मात्रै हो। यसमा पुनर्स्थापकीय न्याय, कानुनी न्याय मात्र होइन, पुनर्स्थापकीय न्याय, रेस्टोरेटिभ जस्टिस, रिपारेटिभ जस्टिस अथवा परिपूरणीय न्याय अथवा रूपान्तरणमूलक न्याय, ट्रान्सफर्मेटिभ जस्टिस, यो तिनटालाई पर राखेर एउटा लिगल जस्टिसलाई बढी प्रायोरिटी दिँदा यसले अहिले पनि विश्वासको वातावरण सिर्जना गर्न सकेका छैन। र जबसम्म विश्वासको वातावरण द्वन्द्वरत पक्षहरू र यसका सरोकारवालाहरूको बिचमा विश्वासको वातावरण बन्दैन तबसम्म ट्रान्जिसनल जस्टिस अगाडि बढ्न सक्दैन। त्यसैले यसको न्यारेटिभ चेन्ज गर्न प्रयत्न गरिएको हो र अहिले वास्तवमा चेन्ज भएको पनि छ।
यो थियो पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माको अभिव्यक्ति। उनको अभिव्यक्ति जस्तै पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री अग्नि प्रसाद खरेलले समेत शान्ति प्रक्रिया आजसम्म पनि टुङ्गो लाग्न नसक्नु गम्भीर विषय भएको धारणा राखेका छन्। पीडित बीच एउटा कुरा गर्ने, अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि शान्ति प्रक्रियाबाटै छुट्टै छुट्टै कुरा गर्ने तर काम केही नगर्ने प्रवृत्तिका कारण शान्ति प्रक्रिया टुङ्गो लगाउन समय लागेको र अल्झिरहेको धारणा पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री अग्निप्रसाद खरेलको छ।
यी सब चिजहरूका बीचमा पनि मुलुकमा एउटा ठुलो द्वन्द्व थियो, विशाल द्वन्द्व थियो। त्यो द्वन्द्वलाई समाधान गर्नुपर्ने ठाउँमा थियो। पिस एकर्ड भयो, शान्ति सम्झौता भयो र शान्ति सम्झौता पछाडिका दिनहरू जसरी शान्ति सम्झौता अगाडि बढ्यो त्यसरी नै यो पार्ट चाहिँ मिसिङ भयो, यो पार्ट अगाडि बढ्न सकेन। यो पार्ट अगाडि बढ्न नसकेन भनिराख्दाखेरि मैले आफ्नो गच्छे अनुसार जति कुरा म भनौँला, मैले गच्छे अनुसार जति जिम्मेवारी लिउँला, म संविधान सभाको सदस्य रहेँ, प्रमुख सचेतक रहेँ, मन्त्री रहेँ, महाधिवक्ता रहेँ, मेरो विचारमा मैले जति जिम्मेवारी लिनुपर्छ त्यो जिम्मेवारी लिन म तयार छु। तर मभन्दा बढी जिम्मेवारी लिनुपर्ने मान्छेहरू पनि त यहीँ वरिपरि हुनुहुन्छ होला नि त। मैले यो कुरा किन सङ्केत गर्दैछु पुष्पकमल दाहाल प्रचण्डजीकै अगाडि भने, आजका दिनमा पनि यो विषय गम्भीर विषय भन्न कोही नछोड्ने, तर गम्भीरतापूर्वक यसलाई नलिने परिस्थिति देशभित्र विद्यमान रह्यो। यो सच्चाइ हो, पीडितहरूको आवाजबाट आइरहेको कुराहरू गलत भइरहेका छैनन्। के हामीले चरण चरणमा भएका वार्ता संवादबाट त्यो कुरालाई अगाडि बढाउने कुराहरूमा हामीले मिसिङ गरिरहेका छैनौँ, गल्ती गरिरहेका छैनौँ? मेरो अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो युएनको स्वर्णिमाजी कतै हुनुहुन्छ होला, उहाँले केही समय अगाडि केही विदेशी साथीहरूलाई म कहाँ वार्ताको छलफलको निम्ति ल्याउनु भयो। मैले उहाँहरूसँग धेरै कुराहरू भने, म राज्यकै तर्फबाट जिम्मेवारी रूपमा प्रस्तुत हुन्छु त्यहाँ आउँदा, र हामीले त्यो काम गर्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि एउटा कुरा गर्ने, भिक्टिमको अगाडि एउटा कुरा गर्ने, अर्का अगाडि अर्का कुरा गर्ने, काम चाहिँ केही पनि नगर्ने, यो काम गऱ्यो भने हामी काहीँ पनि पार लाग्दैनौँ र यसरी यो चिज पार पनि लाग्दैन। अहिले सकारात्मक दिशातर्फै यो चिज अगाडि गएको थियो। हिजोअस्तिको केही चिजले अलिकति ढुङ्गा लागे जस्तो भएको छ, तर यसबाट हामी आत्तिहाल्नु हुँदैन। 18 वर्ष 19 वर्ष ढिलो भएको छ, यो ढिलो भएप्रति सबैले क्षमाशील हुनुपर्छ। पीडितको अगाडि आएर ठुल्ठुला कुरा गरेर हिँडेर केही पनि अर्थ लाग्दैन, काम चाहिँ केही पनि नगर्ने।
पीडितको साथमा एउटा कुरा, अन्तर्राष्ट्रिय समुदायमा अर्कै कुरा गर्ने यो प्रवृत्ति होइन, इमान्दारिताका साथ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन लाग्नुपर्ने सुझाव सहितको अभिव्यक्ति पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री अग्निप्रसाद खरेलको यो रहेको छ। यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का पछिल्लो समय विद्युत आयोजनामा लेनदेन गरिएको अर्थात् कमिसनको खेल खेलेको भन्दै विवादित छन्। तिनै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत नियमन आयोगले सेवाग्राही संस्थाको लागि प्रवाह गर्दै आएको सेवामा छिटो छरितो र प्रभावकारी बनाउन सुरु गरेको अनलाइन सफ्टवेयरमा आधारित डकुमेन्ट म्यानेजमेन्ट सिस्टम DMS सञ्चालनमा ल्याएका छन्, अर्थात् शुभारम्भ गरेका छन्। यो शुभारम्भ गर्दै अनुमति पत्र सेयरको सार्वजनिक निष्कासन, विद्युत खरिद बिक्री सम्झौता तथा संशोधन र सेयर संरचना परिवर्तन सम्बन्धी सम्पूर्ण काम कारबाही सहज हुने विश्वास समेत मन्त्री खड्काले बाँडेका छन्।
यता जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा लेनदेनमा संलग्न भएको आरोपको खण्डन गर्दै यसमा आफ्नो कुनै संलग्नता नभएको र यो आरोपको पुष्टि गर्नेलाई पुरस्कृत गर्ने सम्मको अभिव्यक्ति ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले दिएका छन्।
काम गर्ने सिलसिलामा यो केही भर्खरै सञ्चार माध्यममा, राष्ट्रिय सञ्चार माध्यममा पनि मेरो नाम जोडेर अत्यन्तै गलत समाचार सम्प्रेषण गरेको पाइयो। यो काम गर्ने सिलसिला यस्तो हुने होला कि साँच्चै हो? यो पित पत्रकारितामा रमाउनु हुँदैन। म पत्रकारिता गर्ने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ नि, त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु। कसैले प्रमाणित गरिदिन्छ, सत्य तथ्य ल्याउन सक्छ भने म पुरस्कार पनि दिन चाहन्छु। यस्तो गलत कुरा गरेर पेट पाल्ने कुरातिर लाग्नु हुँदैन, यसले देशलाई नोक्सानी गर्छ। तपाईँ आफैलाई पनि ठगिनुहुन्छ, तपाईँहरू आफै पनि ठगिनुहुन्छ, एकछिन रमाएर हुँदैन, पुस्ताउलाई नोक्सानी गर्छ। के गर्न खोज्यो कि गर्न खोज्ने मान्छेहरूका प्रति यसो गर्ने अनि चाहिँ लुटामार चलिरहने यस्तो प्रवृत्तिको अन्त गर्नुपर्छ। म यति कुरा राख्न चाहन्छु। नियमन आयोगले यो विद्युत क्षेत्रसँग सरोकार सबै कुरालाई नियमन गर्नुपर्ने अत्यन्तै ठुलो दायरा छ र त्यो दायरालाई पूर्ण रूपले कार्यान्वयन गर्न सक्नुपर्छ। मेन पावरको कमी हो भने त्यो पनि गर्नु पर्यो। अल्मलिने अब हामीहरूलाई छुट छैन। त्यसो भएको कारणले प्रविधिको पूर्ण रूपले प्रयोग गर्ने जुन कुरा छ, अब यहाँ कम्पनी मात्रै त्यहाँ चाहिँ लेखिराखेको छ, सुझाव मात्रै हो, व्यक्तिगत समस्याहरू पनि हुन्छन्। कम्पनी लेखिदियो भने फेरि व्यक्तिले अपलोड गर्नु पर्यो भने तपाईँहरूको सिस्टमले गभर्न गर्न सक्छ। त्यसो भएको कारणले त्यतापट्टि पनि ध्यान जाओस्, म आग्रह गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। सरकारले लक्ष्य लिएको छ। हिजो के भयो भन्दा पनि हिजो पनि धेरै भए, अझ हामीलाई कमी भयो। अब समय अनुसार हामीहरूले हामीलाई परिमार्जित गरेर अगाडि बढ्नुपर्छ।
यो थियो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको अभिव्यक्ति। उनी विद्युत क्षेत्रलाई व्यवस्थित गर्न, नियमन गर्न र यसको सेयर लगायतको खरिद बिक्रीको कारोबारलाई व्यवस्थित गर्न डकुमेन्ट म्यानेजमेन्ट सिस्टम DMS सञ्चालनमा ल्याएको दाबी मात्रै गरिरहेका थिएनन्। जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा भएको साँठगाँठलाई पुष्टि गर्न र आफ्नो संलग्नता नभएको चुनौती समेत मन्त्री खड्काले दिँदै थिए। यता खेलकुद क्षेत्रको चिन्तामा र खेलकुद क्षेत्रलाई अगाडि बढाउनु पर्ने विषयमा खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी अलि बढी नै चिन्तित देखिएका छन्। राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणका लागि सरकारसँग प्रविधियुक्त जनशक्तिको अभाव रहेको जिकिर मन्त्री चौधरीले गरेका छन्। बुधबारको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री चौधरीले आवश्यक इन्जिनियरहरू नहुँदा राष्ट्रिय गौरवका आयोजना अघि बढ्न नसकेको, खेलकुदलाई अब आर्थिक आर्जन र खेल पर्यटनसँग जोडेर सकारात्मक नजरले सरकार सरकारवाला सबैले हेर्नुपर्ने सुझाव युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको छ।
हामीसँग दुई तिनवटा कुराहरू छ। नेपाल सरकारसँग यसको आयोजना बनाउने मान्छेहरू पनि कम छ एउटा यो होइन। यसमा ठुलो लागत हुने बित्तिकै विदेशबाट कम्पनीहरू, साझेदारी कम्पनी आउने चलन रहेछ। विदेशबाट विदेशको दुईटाको जोइन्ट भेन्चरमा एउटा त्यो छ। नेपालमा अलिकति कमै काम गर्ने मान्छेहरू देखिन्छ यो बेसको लेभलमा। त्यही पनि नेपाली ठेकदारहरू पनि केही एक्सपिरियन्सहरू भइराखेको छ। त्यसकारणले तपाईँलाई र अर्को हाम्रो समस्या भनेको हामीसँग प्राविधिक खेलकुद मन्त्रालय अन्तर्गत प्राविधिकहरू, इन्जिनियरहरू प्रशस्त मात्रामा छैन। हाम्रो राष्ट्रिय खेलकुद परिषदमा पनि धेरै इन्जिनियरहरू छैन, करारमा लिएर सञ्चालन गर्ने हो होइन। त्यही पनि अहिलेसम्म त्यो इन्जिनियरहरूको ठुलो अभाव महसुस भएको छ परिषदबाट। अब यसको समस्या र चुनौती र भावी योजना यसको सबभन्दा ठुलो भनेको यो राष्ट्रिय गौरव हो, राष्ट्रिय स्तरको हो। र अहिले जुन किसिमको नेपालमा क्रिकेटको एउटा अगाडि बढिरहेको छ खेलाडीहरू, जुन किसिमको नेपालमा क्रिकेट खेलकुद अहिले निकै नै खेलकुदले पनि आर्थिक आर्जन गर्न सक्छ, पर्यटन विकास गर्न सक्छ, खेलकुद खेलेर पनि बाँच्न सकिन्छ, त्यो कुराहरू अगाडि बढिरहेको छ। अहिले क्रिकेटका खेल्ने खेलाडीहरू अहिले राष्ट्र जुन हाम्रो टिमबाट खेल्ने ए ग्रेडको बी ग्रेडको खेलाडीहरू महिनाको लाखौँ रुपियाँ कमाउने जस्तो देखिन्छ। फुटबलमा त्यस्तै छ, महिलाको फुटबलमा पनि त्यस्तै छ। के अरे अहिले विभिन्न सङ्घ संस्थाले पनि अहिले बिस्तारै बिस्तारै रोजगारी पनि सिर्जना गरिराखेको छ। त्यस कारणले हामीले अब यो पूर्वाधारको विषयमा हामी अगाडि बढाउन कोसिस भइराखेको छ। अहिले अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताको लागि टेन्डर केही पनि भएको छैन। स्रोत सुनिश्चितता आएपछि टेन्डर अगाडि बढ्छ, होइन भने टेन्डर अब स्रोत सुनिश्चितता नदिएर कुनै पनि काम नभएको हुनाले अहिले दुइटै फाइल अर्थ मन्त्रालय हामी पहल गरेका छौँ। अर्थ मात्रै अर्थमन्त्रीलाई भेटेर हामी चाँडोभन्दा चाँडो स्रोत सुनिश्चितता गरेर टेन्डर गर्नु पर्यो भने अगाडि बढाइराखेका छौँ। अहिले काठमाडौँभित्रमा फुटबल रङशालाको 2 महिनादेखि खोजिरहेछौँ। एम्फाले, विश्व फिफाले हामी सहयोग गर्न तयार छौँ, हामी भौतिक जग्गा दिन सकिरहेका छैनौँ, जग्गा उपलब्ध गराएन। एम्फाले खोज्दा खोज्दा हामी थाकिसकेका छौँ। अब केही दिनभित्र एउटा कुरा आइराखेको छ, त्यो भिजिट गरिसकेको छ, त्यो भयो भने अर्को रङशाला बन्न सक्छ। त्यस कारणले हामी विदेशबाट पैसा ल्याउनको लागि पनि अलिकति त्यति सजिलो छैन। छिमेकी देशहरूले प्रष्ट रूपमा तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, तर प्रक्रियाहरूले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि हामीले सोचेअनुसार काम गर्न सकेका छैनौँ। र जुन युवाहरूको, यहाँको जनताहरूको खेलकुदको, तर एउटा कुरा के छ, हाम्रो थोरै लगानीमा पनि हाम्रा युवाहरू, हाम्रा देशका खेलाडीहरूले अहिलेको यो 5-6 महिनाको हेर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता धेरै जितेको छ, धेरै जितेको छ। अहिले खेलकुदको माहौलले परिवर्तन। यही समयमा यही ठाउँमा हामी तपाईँहरूसित आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई एउटै मात्रै आग्रह गर्न चाहन्छु, आगामी वर्षको बजेटमा तपाईँहरूको पनि सहयोग, जस्तै अब नीतिगत स्थानीय तहमा साना साना कुराहरू नीतिमा त हेर्नुहोस्, नेपालमा नीति बनाउनलाई कागजमा लेख्नलाई फर्स्ट क्लास। तपाईँ बजेट भाषणमा तपाईँको यसको किताब हेर्नुहोला, हाम्रो बजेट के अरे नीतिगत किताबहरू प्रत्येक वार्डमा खेल मैदान प्रत्येक गाउँपालिकामा यो छ, कतै छैन बजेट। नीतिमा त आयो त बजेट कहीँ हुँदैन। कम्तीमा काठमाडौँ अब 3टा रङशाला कम्तीमा चाहिन्छ, एउटा फुटबलको अर्को चाहिन्छ, एउटा क्रिकेटको, यो 4टा रङशाला भइदियो भने एउटा र एउटा भलिबलको कभर्ड हल होइन, त्यो भइदियो भने अलि राम्रो हुनसक्छ। 5टा कुरा काठमाडौँभित्रै चाहिने देखिन्छ होइन, अर्को फुटबलको अर्को रङशाला र क्रिकेटको अर्को एउटा किर्तिपुर भयो, एउटा मोलपानी भइदियो भने फुटबलको, र अरू के अरे सभापतिजीले भन्नुभएको थियो एउटा बुलालेटकामा रङशाला छ, हामीले हेरिसकेको त्यो रङशाला पनि होइन, तर उतातिर कोही मान्छे आकर्षक भइराखेको छैन। हाम्रो फुटबलको टिम पनि आकर्षक, क्रिकेटको टिम पनि आकर्षक भएको छैन उतातिर। त्यस कारणले हामी यता प्रयास गरिरहेका छौँ।
यो थियो युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अभिव्यक्ति। उनी खेल पूर्वाधार विकासका निम्ति दक्ष जनशक्तिको अभाव रहेको र खेल क्षेत्रलाई पर्यटन र आर्थिक उपार्जनसँग जोड्दै एउटा सकारात्मक दिशातर्फ सोच्नुपर्ने अभिव्यक्ति दिँदै थिए। यता बुधबारकै सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सांसदहरूले खेल क्षेत्रलाई पर्यटन प्रवर्धनसँग जोडेर अर्थतन्त्रको मेरुदण्डका रूपमा विकास गर्नुपर्ने सुझाव दिएका छन्। बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहरा, नेकपा माओवादी केन्द्रका सांसद जगत प्रसाद शर्मा, नेपाली कांग्रेसका सांसद किरण बाबु श्रेष्ठ, नेकपा माओवादी केन्द्रकै सांसद गोपी बहादुर सार्की अछामीले खेल क्षेत्रलाई नेपाललाई खेल क्षेत्रको हब बनाउँदै सरकारले सोही अनुसार योजना र बजेट छुट्याएर खेल क्षेत्रलाई एउटा सुधारको माध्यम बनाउनु पर्ने र अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गरे भए पनि एउटा पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नहुनु लज्जाको विषय भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्।
म खास गरेर चाहिँ युवा तथा खेलकुद मन्त्रालयले यो तदारुकता चाहिँ के अरे अब देखाउनु पर्यो हैन। अब यो चाहिँ यो अब यो समस्याहरू त आए हैन, अब बजेट छुट्यायो, बजेट सुनिश्चितता भएन, भोलि बजेट चाहिँ तपाईँको अर्थ मन्त्रालय लास्टमा चाहिँ सुनिश्चितता नगरिदियो भनेदेखिलाई चाहिँ काम हुँदैन, टेन्डरका त कुरा परेछन्। त्यसो भएको हुनाले यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू जुन हाम्रो नेपालमा अहिलेसम्म तपाईँको चाहिँ साँच्चीकै इन्टरनेसनल्ली चाहिँ प्लेयरहरू त हामीले चाहिँ के अरे तपाईँको जन्माउन सक्यौँ, तर इन्टरनेसनल तपाईँको चाहिँ के अरे टाइपको चाहिँ रङ्गशालाहरू अहिलेसम्म हामीसँग चाहिँ एउटा पनि छैन, एउटा पनि छैन। त्यसो भएको हुनाले यो लज्जास्पद कुरा हो। देशको लागि योभन्दा ठुलो लाज के हुन सक्छ, शरम के हुन सक्छ? त्यसो भएको हुनाले यो मन्त्रालयले, सम्बन्धित मन्त्रालयले यसलाई पहल गरिदिनु पर्यो।
खेलकुदको सन्दर्भमा हामीले हेर्दाखेरि सबभन्दा लोकप्रिय खेल फुटबल र क्रिकेट मानिन्छ, देखिन्छ संसारमा हेर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। र यो नेपालमा फुटबलको लागि पनि त्यति धेरै मैदानहरू, खेल मैदान, रङ्गशालाहरू देखिँदैन। नेपालको एउटा दशरथ रङ्गशाला पनि मलाई लाग्छ 10,000 भन्दा बढी क्यापासिटीको छैन जस्तो लाग्छ। र अहिले क्रिकेट अत्यन्त धेरै चर्चित, नेपालको खेलाडीहरूले अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो खेल प्रदर्शन गरिरहेछ र यो विश्व क्रिकेटमा नेपालले जुन उल्लेखनीय फड्को मारेको छ त्यो सराहनीय नै छ। र यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि केही जितहरू हासिल गर्न सम्भव हामी सफल पनि भयौँ। साथसाथै नेपाल क्रिकेट टोलीको विश्वकप यात्राको सन्दर्भमा 19 वर्ष मुनिका नेपाली महिला टोली विश्वकपमा छनौट हुनु र पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेट NPL को सफल आयोजन नेपालले गर्न सक्नु यो हाम्रो लागि गौरवको पनि कुरा हो। अब यो हामीले दर्शकहरू अत्यन्त धेरै, तर हाम्रो पूर्वाधारको अभाव, हामीले NPL को गत केही महिना अगाडि मात्रै भएको प्रतियोगितामा देख्यौँ, किर्तिपुरमा दर्शकहरू जुन भित्र जाने क्रममा टिकट नपाएर भित्र जान नपाएर नाराबाजी समेत भयो र त्यति मात्रै होइन, चेपिएर कति घाइते पनि भए। भने यस्तो एउटा आकर्षण, क्रिकेटप्रतिको जुन आकर्षण छ, यसलाई हामीले जुन ढङ्गले ध्यान दिनुपर्ने हो, राज्यले त्यो ध्यान दिन सकेको छैन। त्यो अलिक बढी गम्भीर भएर सम्बन्धित मन्त्रालय लगायत हामी सबै सरोकारवालाहरूले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
समग्र देशको अर्थतन्त्रको स्थिति नै हाम्रो लागि चुनौतीपूर्ण छ भन्ने कुरालाई नै हामीले गहिरो गरी नै मनन गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी सार्वजनिक ऋण दायित्व अहिले 25 खरब 18 अरब हाराहारीमा छ हामीसँग। राजस्वले कर्मचारीलाई नियमित प्रशासनिक खर्च पनि हामी धान्न सकिराखेका छैनौँ। अनि ऋण तिर्न पनि हामी ऋण गर्नुपर्ने, कर्मचारी अथवा नियमित खर्चको लागि पनि हामी ऋण गर्नुपर्ने, अनि पुँजीगत खर्च गर्नको लागि पनि हामीले ऋण गर्नुपर्ने स्थिति हुँदै जाँदाखेरि मलाई लाग्छ यो क्रमशः हरेक वार्षिक बजेट बन्दाखेरि चाहिँ 4-5 4-5 6-7 खरबको दरले चाहिँ ऋण दायित्व बढ्दै जान्छ सार्वजनिक। अब यो स्थिति नै चुनौतीपूर्ण छ भनेपछि हामीले मन्त्रीजीले त पोलिटिकल्ली सोच्ने कुरा हो, भावनात्मक हिसाबले सोच्ने कुरा हो। मन्त्रीजीहरूलाई त्यहाँ गइसकेपछि, मन्त्री भइसकेपछि थुप्रै गर्न सकिन्छ, थुप्रै गर्ने इच्छा पनि हुन्छ, तर फेरि वस्तुगत अवस्था र आफ्नो इच्छाबीच ठुलो अन्तर चाहिँ हुने भएको कारणले गर्दाखेरि पनि यो समस्याहरू आइराखेका छ कि भन्ने मलाई लाग्छ। एउटा यो। अर्को नेपाल सम्भावनाको क्षेत्र हो। भू बनावटको हिसाबले चाहिँ हामीसँग समथर भूमि पनि छ, पहाड भित्री मधेस पनि छ र हिमालयन क्षेत्रहरू पनि छन् र विभिन्न प्रकृतिका चाहिँ खेलका विषयहरूलाई हामी सम्बोधन गर्ने गरी जान सक्छौँ र विशेष गरेर चाहिँ खेलबाट आर्जन गर्ने एक, दोस्रो कुरा चाहिँ खेलबाट चाहिँ पर्यटक ल्याउने र चाहिँ राज्यलाई आर्थिक हिसाबले चाहिँ सबल बनाउन हामी कसरी सक्छौँ भन्ने कुरा नै मुख्य कुरा चाहिँ हो जस्तो मलाई लाग्छ। अब समस्या चाहिँ के छ भने हामीसँग पर्याप्त र प्रशस्त पूर्वाधार छैन। सम्भावना हुँदाहुँदै पनि हामीसँग पर्याप्त र प्रशस्त पूर्वाधारको अभावको कारणले गर्दाखेरि हामीले जति यो खेललाई प्रोत्साहन गर्नुपर्ने हो र यो क्षेत्रमा हामी लगानी गरेर चाहिँ पर्यटक र चाहिँ आर्थिक वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने जुन हामीले उद्देश्य राख्न खोज्छौँ, सक्छौँ र त्यता जानुपर्ने हो, त्यसको समस्या नै हाम्रो चाहिँ पूर्वाधार र त्यो खालको चाहिँ वातावरणको चाहिँ अभाव नै हो जस्तो मलाई लाग्छ।
एउटा नेपाल खेलकुदको क्षेत्रमा विश्वमै चर्चित हुनुपर्ने ठाउँ र आधारहरू छन्। हिजोको इतिहास हेर्दा, चाहे लडाइँ भिडाइँका हिसाबले हेर्दा बाहिर नेपालीहरूले राखेको रेकर्ड, हिजो देशको राष्ट्रियताको रक्षाको निम्ति नालापानी किल्लाको लडाइँको इतिहास, यस यता पनि आउँदा युवाहरू नेपालीहरू एउटा राम्रो चाहिँ विश्वमै एउटा राम्रो रेकर्ड राखेर एउटा उदाहरणीय ढङ्गले गर्न सक्ने आधार सम्भावना नेपालमा छ। तर यसको भौतिक पूर्वाधारका हिसाबले राज्य नै लागेर चाहिँ यो खेल क्षेत्रलाई उत्साही बनाउनु पर्ने योजना हाम्रो प्रभावकारी ढङ्गले आउन सकेको छैन।
यो थियो संसदीय समितिमा सांसदहरूले खेल क्षेत्रलाई अगाडि बढाउन, पर्यटनसँग सँगसँगै आर्थिक उपार्जनको क्षेत्र बनाउन र अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नहुनु दुःखद भएको भन्दै सरकार र सरकारवालामाथि गराएको ध्यानाकर्षण। सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले मूलपानी क्रिकेट रङ्गशाला, गिरिजाप्रसाद क्रिकेट रङ्गशाला निर्माणको लागि स्रोत सुनिश्चितता गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकको निर्णय अनुसार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू मूलपानी क्रिकेट रङ्गशाला, गिरिजाप्रसाद क्रिकेट रङ्गशाला निर्माणको लागि स्रोत सुनिश्चित गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति सोनाम गेल्जेन शेर्पाले जानकारी दिएका छन्।
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू Mulpani cricket ground, Girijaprasad cricket ground निर्माणको लागि स्रोत सुनिश्चित तथा गर्न अर्थ मन्त्रालयले निर्देशन दिने भनेर हाम्रो एउटा निर्देशन छ। र वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने काम छिटो टुङ्गाउन वन तथा वातावरण मन्त्रालयले निर्देशन दिने भन्ने छ। र राष्ट्रिय गौरवका आयोजनाको लागि जनशक्ति व्यवस्थापन लगायत आवश्यक पूर्व तयारीका कार्यहरू सम्पन्न गरी आयोजनालाई समयमै सम्पन्न गर्ने गरी प्रभावकारी रूपले आयोजना कार्यान्वयन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिने भनेर हामीले यति निर्देशन चाहिँ आजको बैठकबाट हामी निर्देशन सरकारलाई र मन्त्रालयलाई निर्देशन दिन चाहन्छौँ।
सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका अध्यक्ष सोनाम गेल्जेन शेर्पाले यो संसदीय समितिले गरेको निर्णय र दिएको निर्देशनबारे दिएको यो जानकारी। अब सरकार र सरकारवालाले कार्यान्वयन गर्छन् कि गर्दैनन्, अर्थ मन्त्रालय जिम्मेवार बन्छ कि बन्दैन, यो भने हेर्न बाँकी छ। यता निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घ सरकारसँग विगत लामो समयदेखि असन्तुष्ट रहँदै आएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरू पुस 27 गतेको राष्ट्रिय भेला मार्फत सडक आन्दोलनमा जाने घोषणा गरेका छन्। वर्तमान परिवेशमा निर्माण क्षेत्र सकसमा रहँदा पनि राज्यले निर्माण व्यवसायीहरूका समस्या सम्बोधन गर्न भूमिका नखेलेको कारण आन्दोलनमा जानु बाध्यता भएको निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले बताएका छन्।
निर्माण क्षेत्र अत्यन्त सकसमा छ भन्ने कुरा मैले दोहोऱ्याइराख्नु पर्दैन। यहाँहरू सबैजना त्यसबाट एकदमै ज्ञात हुनुहुन्छ। र अहिले यो पुसको 27 गते नेपाल निर्माण व्यवसायी महासङ्घले राष्ट्रिय भेलाको आयोजना गरेको छ। 27 गतेको भेलाबाट हामीले अहिले वर्तमान परिवेशलाई दृष्टिगत गर्दै के कसरी अगाडि बढ्ने भन्ने एउटा निर्णायक निचोड एउटा निकालेर सरकारलाई खबरदारी गर्ने, सरकारलाई सुसूचित गर्ने र हाम्रा जायज कुराहरूलाई चाहिँ प्राप्त गर्नको लागि मलाई लाग्छ हाम्रो यो भेला चाहिँ एउटा अभियान, यो अभियान चाहिँ आन्दोलनको रूपमा रूपान्तरित गर्नुपर्ने पनि आवश्यकता हुनसक्छ। अब 77 जिल्लाका अध्यक्षज्यू लगायत प्रतिनिधिहरू, 7वटा प्रदेशका अध्यक्षज्यू लगायत प्रतिनिधिहरू, एसोसिएट र हामी सबैले चाहिँ निर्माण क्षेत्रमा भएको विकृति, विसङ्गति र सरकारलाई, हरेक सरकारलाई चाहिँ आफूले सडकमै आएर आन्दोलित भएपछि, आलोचना गरेपछि मात्रै त्यसको सुनवाई हुने जुन परिपाटी छ, त्यो परिपाटीले गर्दाखेरि पनि हामी बाध्य भएका छौँ। हामीले आन्दोलित भएर सडकमा जानुपर्छ। हामीले यो कुराको जानकारी सम्मान्य प्रधानमन्त्रीज्यूलाई, मान्य उपप्रधान तथा सहरी विकास मन्त्रीज्यूलाई, मान्य उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, सरी मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई, भौतिक पूर्वाधार मन्त्रीज्यूलाई लगायत सबै विकास मन्त्रालयको मन्त्रीज्यूहरूलाई र मुख्य सचिवज्यूलाई, विकास मन्त्रालयका सचिवज्यूहरूलाई र अहिले वर्तमान परिप्रेक्ष्यमा सिमेन्ट उद्योगीहरूले उत्पादनलाई कटौती गरेर जुन हिसाबले कालोबजारी गरेर चाहिँ यो हाम्रो चाहिँ जिल्ला दर रेट निर्धारण हुने बेलामा 400 रुपियाँदेखि 500 रुपियाँ भएको सिमेन्टको मूल्य चाहिँ आज 770 रुपियाँसम्म पुर्याएको छ। त्यस विषयमा पनि आन्दोलित भएका छौँ। आजै बिहान मात्रै उद्योग मन्त्रीज्यूसँग कुरा गरेका छौँ र उद्योग मन्त्रीज्यूले पनि एकदमै जिम्मेवार भएर सिमेन्ट उद्योगी सङ्घलाई चाहिँ यो कुरा उहाँले के भन्नुभएको छ भने, मेरो उपस्थितिमा, मेरो रोबरमा तपाईँहरूले काठमाडौँमा 700 रुपियाँमा ओपिसी सिमेन्ट उपलब्ध गराउने, 600 रुपियाँमा पिपिसी सिमेन्ट उपलब्ध गराउने भनेर तपाईँहरूको प्रस्ताव निर्माण व्यवसायी महासङ्घले स्वीकार गरेको, त्यो तपाईँहरूले किन कार्यान्वयन गर्नुहुन्न? यदि तपाईँहरूले कार्यान्वयन गर्नु भएन भने म तपाईँहरूलाई चाहिँ थप कारवाही गर्न बाध्य हुन्छु भनेर उहाँले आज बिहान भर्खरै मेरै अगाडि चाहिँ टेलिफोन संवाद गर्नुभएको छ। अब यस्तो स्थिति छ। अब उद्योग मन्त्रीको रोबरमा, वाणिज्य सचिवको रोबरमा, वाणिज्य उपभोक्ता संरक्षण विभागको महानिर्देशकको रोबरमा सिमेन्ट उत्पादक सङ्घसँग भएको जुन हाम्रो सहमति छ, उहाँहरूले गरेको प्रस्तावलाई हामीले सहमति गरेका छौँ। तत्कालै मैले पत्रकार मार्फत त्यसलाई चाहिँ सर्वसाधारणसम्म पुर्याउने काम गरेँ।
यो थियो नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको अभिव्यक्ति। निर्माण व्यवसायीले आन्दोलित हुन सरकारमाथि गरेको खबरदारी मात्रै होइन, यति बेला चरम राजनीतिबाट असन्तुष्ट बनेका जनता समेत नेतासँग रुष्ट छन्, नेतासँग आक्रोशित छन्। जनता र देशको सेवा गर्ने मन्त्र बजाएर राज्यमाथि भइरहेको दोहन र नेताहरूले गरिरहेको सत्ता स्वार्थको लुट रोकिनुपर्छ। बस जनताले राजनीति अति भयो भन्दै नेतामाथि खबरदारी गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।